साथी हेर्नुहोस् है, याङयाङको मौसम, अहिलेको मौसम चाहिँ यस्तै छ, चिसो चिसो पनि छ साथी हो। त्यही अनुसार चाहिँ हाम्रोमा चाहिँ आज चाहिँ एकदमै तातो तातो सेलरोटी बनिँदैछ साथी, हेर्नुहोस् है। अब पानी पर्दै गरेको बेलामा चिसो चिसोमा सेलरोटी खानु पाउँदा चाहिँ कति चाहिँ मजा आउँछ होला साथी हो। तपाईँहरूकोमा के पाक्दैछ कोनि? ल हेर्नुहोस् है साथी हो, रोटी बनिसक्यो, सेलरोटी एकदमै रेडी छ, ताजा ताजा एकदमै फ्रेस सेलरोटी तपाईँहरूले देख्नुहुँदैछ, हेर्नुहोस् है। र तपाईँहरू को को चाहिँ एकदमै सेलरोटी लभर्स हुनुहुन्छ यसो कमेन्ट बक्समा लेख्नुहोस् साथी हो। अब तपाईँहरू नजिक हुनुहुन्छ भने चाहिँ सेलरोटी खानु आउनुहोस् र तपाईँहरू टाढा हुनुहुन्छ भने चाहिँ म वाट्सएप मार्फत तपाईँहरूलाई पठाइदिनेछु। आज चाहिँ हामी चाहिँ सेलरोटी खाएर सुत्ने हो। अब यो सेलरोटीको बादमा चाहिँ आलुदम पनि बनिन्छ। अब यसमा हेर्नुहोस् है, त्यस्तो दामी सेपमा त छैन र पनि अब यसको इन्ग्रिडियन्ट्स चाहिँ दामी दामी छ है साथी हो। यसमा चाहिँ अब सुजी आँटा, अलिकति हल्का चिनी छ साथी हो, त्यहाँदेखि घिउ छ है, रोटीको मसला छ, त्यहाँदेखि अलैँची छ, एकदमै दामी छ, टेस्टी छ। निकै बनिसकेको छ साथी हो। ल साथी हो, तपाईँहरूलाई अब म एकपल्ट खाएर देखाउँछु है कस्तो भएछ। दामी भएछ, दामी।
आपकी रोटी में आपका स्वागत है। यो हो चाहिँ रोटी, सेलरोटी पनि आफै दामी हुन्छ। यो चाहिँ कति मिठो हुन्छ।
मेरो छोरीले चाहिँ यहाँनिर चाहिँ एक ट्रे चाहिँ सेलरोटी बोकेर थाम्नु साह्रो परिरहेको छ।